बताइदिनुहोस्। विनम्र अनुरोध गर्दछु। एमके राउत, त एमके राउतजी, अघि मैले जुन कुरा प्रवचनको रूपमा पेश गरेँ त्यसैबाट अलि धेरै कुरा सिक्नु पर्यो यहाँहरूले कि समस्या हामीलाई जुन आउँदैछ त्यो समस्याको समाधान त्यो समस्याभित्रै हुन्छ। उदाहरणको लागि मलाई रोग लागेको छ भने अब तपाईँले यो रोगबाट मुक्ति खोज्नुभयो, सबै रोगबाट मुक्ति नहुनु पनि सक्छ। त्यो कुरा हामी बुझ्दैनौँ, हामी मरिहत्ते हाल्छौँ। केही त्यही केटी चाहियो, त्यही केटी चाहियो भन्ने एउटा गीत छ नि। मानव दुनियाँमा केटी नै छैन, एकजना मात्रै ब्रह्माजीले जन्माए जस्तै। यार 3 अरब केटीहरू छन् त त्यही चाहिँ नि खुस्क्यो क्या, त्यसलाई खुस्केकै हो, त्यसलाई दिवाना भनिन्छ कि अलि राम्रो भाषामा। त्यो प्रेममा पागल भयो भने त्यसलाई दिवाना भन्ने गर्दछ। यो पनि उन्माद नै हो। त्यसैले हामीले रोगबाट मुक्ति खोज्ने जुन हाम्रो बानी छ नि, त्यही सबभन्दा गलत कुरा हो। किन खोज्नु पर्यो रोगबाट मुक्ति यहाँ? किन भन्नाले रोग ठिक भएका मान्छेहरू स्म्याक खाएर बेठिक हुन्छन्, रक्सी खन्याएर बेठिक हुन्छन्, चुरोट सल्काएर बेठिक हुन्छन्। अब हामीलाई रोग भएको कारणले गर्दा जसरी भए पनि बाहिर निस्कन खोज्छौँ, जसलाई रोगै छैन जसरी भए पनि रोगी हुन चाहिँ ट्राई गर्छ ले यार। त्यही हो मान्छे। अद्भुत छ दुनियाँ, एकदम तरोताजा शरीर छ, केही छैन, ऊ जथाभावी खाएर जथाभावी बाँचेर रोगी बनाइदिन्छ शरीरले। अनि रोग भएपछि डाक्टर साहब निको हुनु पऱ्यो भने निको भएर के गर्ने, ताली गर्ने हो भने। त्यस कारण सवाल रोगबाट मुक्ति पाउने होइन, सवाल म जिन्दगीलाई चिनेर बुझेर आनन्दपूर्वक प्रेमपूर्वक बाँच्न सक्छु कि सक्दिनँ, म आफूलाई बदलेर संसारलाई बदल्नतिर लाग्न सक्छु कि सक्दिनँ। किन भन्नाले मैले खाना खाएपछि थाल त मैले धुनु पर्यो, मैले दिशा गरेपछि आची गरेपछि चाक त पुछ्नु पर्यो, यो त मेरो दायित्व हो, कर्तव्य हो। त्यस्तै म यो संसारमा आइसकेपछि संसारले मलाई धेरै कुरा दिएको छ, मैले संसारलाई केही दिनु पर्दैन, खालि हगेर मात्रै जाने, पिसाब फेरेर मात्रै जाने। यार कहिले सोच्नुभयो यसरी? त्यसकारण रोगबाट निको हुन्छ हुँदैन त्यो कसैले भन्न सक्दैन। दुनियाँमा अहिलेसम्म कुनै पनि यस्तो एउटा चिकित्सा प्रणाली जन्मेको छैन जसले सबै रोगलाई ठिक पार्छ, छँदै छैन। सयौँ हजारौँ पनि होला चिकित्सा प्रणालीहरू, सबै रोग निको हुँदैनन् पनि। किन भन्नाले कतिपय रोगको मुक्ति भनेको त्यो मृत्यु मात्रै हुन्छ। तर एउटै कुरो के बुझ्नुपर्छ भन्नाले स्वस्थ रहनुभन्दा पनि महान कुरो जिन्दगीलाई बुझेर बाँच्नु। याद राख्नुहोस् यो कुरा, स्वस्थ रहनुभन्दा पनि, किन भन्नाले स्वस्थ भएर पनि मान्छे जिन्दगीलाई नबुझिकन बाँच्न थाल्यो भने ऊ टेन्सनमा, तनावमा, पीडामा बाँच्ने गर्छन्। तर स्वस्थ तपाईँ नरहेर पनि शान्तमा, आनन्दमा आफू बाँचेर अरूलाई बजाउनतिर लागिरहेको छ भने तपाईँलाई त यो जिन्दगी राम्रो हो नि त। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, तपाईँलाई रोग जे लागिरहेको भए पनि रोगबाट मुक्तिभन्दा जिन्दगीको व्यथाबाट मुक्ति त्यो खोज्नुपर्छ हामीले। यदि जिन्दगीलाई फोकस गर्नुभयो भने रोग त त्यतिकै जान्छ, होइन? रोगलाई नै फोकस गर्ने हो भने नजान सक्छ, कतिपय रोग जाँदैनन्। त्यसैले तपाईँसँग पैसो छैन त्यसकारण चाहिँ अपरेसन गराउन सक्दैन भनेर पीडित हुनै पर्दैन। मूल कुरा मलाई रोग लागेको छ, त्यसको सन्देश के हो, किन रोग लाग्यो मलाई? किन भन्नाले स्वस्थ भएर बाँच्दाखेरि एउटा मेरो दायित्व हुन्छ, रोगी भएर बाँच्दा अर्कै दायित्व हुन्छ। त्यसैले म रोगी भएर बाँच्यो भने के हुन्छ, मलाई त्यो काम गर्न आवश्यक हुँदैन जुन काम चाहिँ स्वस्थ मान्छेले जबरजस्ती गर्नुपर्ने हुन्छ। जस्तै परिवारले पनि तपाईँलाई पेल्दैन, ल गर्न गर भनेर, किन भन्नाले यो रोगीलाई छोड्दे। अब स्वस्थ भएको भए कमाएर ल्या, खा खुवा हामीलाई, नत्र है। स्वस्थहरूलाई त कति पीडा छ, रोगीलाई त धन्य, परिवारले त्यही भन्ने। क्या तपाईँले त यस्तो उपहार पाउनु भएको छ जन्मजातै, बाउ आमाले तपाईँलाई लात हिर्काउनै सक्दैन, किनभने मुटु दुख्छ। Can you imagine it? तपाईँले रोग लागेको बेफाइदा त खुब देख्नुभयो, तर तपाईँले रोग लागेको फाइदा देख्न सक्नु भएन। ओ अघिकै कुरा, तपाईँ चाहिँ त्यो दुर्योधन हो, जसले चाहिँ पानी खोज्नको लागि यताउता दौडिरहनु भएको छ। किन दौड्नु पर्यो त्यता? पानी त त्यहीँ छ, त्यहाँ हिर्काउन जानु पर्यो बाँध। त्यसकारण रोग लागेर तपाईँलाई बेफाइदा रत्ती पनि भएको छैन, फाइदा भएको छ। तपाईँको फोकस केमा पर्यो? बेफाइदा हेर्नुमा पर्यो। यी पानी चाहिँ मैले आधा खाइसकेँ, आधा भरेको कि आधा खाली हो? आधा खाली कि आधा भरेको हो? आधा भरेको हो तलबाट हेर्दा, माथिबाट खाली हो। तपाईँ माथिबाट हेर्दै हुनुहुन्छ, तलबाट पनि हेर्ने गर्नु न यार। अनि त रोग लाग्यो, या सन्चो रहेछ यार, अब मलाई आमा बाबुले जबरजस्ती गर्दैन, अब बिहे पनि नगरे पनि भयो, किन मुटुको रोग छ, बच्चा पनि के जन्माउने, सर्छ रोग। ल तपाईँ त अहिले सन्यासी भयो। किन इमेजिन, त्यति फाइदै फाइदा छ यार। अलि जिन्दगी के हो, मुक्ति के हो, सत्य के हो, त्यसको खोज्ने यत्रो व्यवस्था छँदा छँदै तपाईँ स्वास्थ्य जाबो स्वास्थ्य खोज्दै हुनुहुन्छ, जो सबैसँग छ तर केही गर्न सकेका छैन, निथल्लेहरूको स्वास्थ्य त्यो चाहियो तपाईँलाई? अरे यार के गर्नु त्यो स्वास्थ्य? नखोज्नु स्वास्थ्य, शान्ति खोज्नु, मुक्ति खोज्नु, जीवन खोज्नु। किन भन्नाले जीवन पाइहाल्यो भने स्वास्थ्य पनि आइहाल्छ, तर जीवन पाएन भने स्वास्थ्य आएर पनि फेरि आत्महत्या गरेर मर्छ मान्छे, चुरोट खाएर रक्सी खाएर। त्यसकारण छातीमा हात राखेर सोच्नुहोस्, यो रोगको सन्देश के हो, म के को लागि जन्मेको? त्यसैले हरेक कुराको समाधान हुँदैन, तर सदुपयोग हुन्छ। त्यसकारण तपाईँको यो जन्मजात चाहिँ बोकेर आएको रोगको समाधान नहुन सक्छ, तर सदुपयोग डेफिनेटली छ। आफूलाई चिन्नु, आफूलाई बुझ्नु, आफूलाई अगाडि लानु र आफू बाँचेर दुनियाँलाई बचाउनु सङ्कल्प गर्नु न यार। यत्रो तपाईँलाई व्यवस्था दिएको छ परमात्माले। लु त्यही हो जवाफ। श्रद्धेय गुरुदेव, आफन्तीहरूको आग्रह, साथीहरूको माया र आफ्नो रहर समेतले राजनीति, सामाजिक, आर्थिक शीर्षकको धेरै जिम्मेवारी आयो, तर त्यसैले आफूलाई कहिल्यै जस भने पाइएन। म के गरौँ? सल्लाह पाउँ। धन्यवाद। उही तिलक राउत, मनोक्रान्ति साधक सङ्घ, सिन्धुपाल्चोक। त तिलक राउतजी, को तिलक राउतजी? हात उठाउनुहोस् त। ल ल ल, तपाईँ उठ्नुहोस् न, सिन्धुपाल्चोकको साधक सङ्घको मान्छे रहेछ। ल धन्यवाद। त बन्धु बसौँ। आफन्तीहरूको आग्रह, साथीहरूको माया र आफ्नो रहर समेतले राजनीति, सामाजिक, आर्थिक शीर्षकका धेरै जिम्मेवारी आयो, तर त्यसैले आफूलाई कहिल्यै जस भने पाइएन। म के गरौँ? सल्लाह पाउँ। अब एउटा गल्ती भयो, तपाईँले जस किन खोज्नु भयो यार? राजनीति पनि खोज्ने, फेरि जस पनि खोज्ने है, अनि रहर पनि गर्ने, फेरि आर्थिक सामाजिक शीर्षकका धेरै कुरामा गर्ने रहर पनि गर्ने, अनि रहर गरेर पनि फेरि जस पनि खोज्ने। कि रहर खोज्नु कि जस खोज्नु? गल्ती गर्नुभयो। तपाईँलाई जुन चिजमा इच्छा छ त्यो चिजमा त जसै खोजिँदैन, याद राख्नुहोस्। प्रेम गर्ने मान्छेले जस खोज्दैन, अपजस खोज्छ। बाउले के भन्ला के मतलब, दाइले के भन्ला भाँडमा जाओस्, समाजले के भन्ला मारो गोली। यार स्म्याक खाने मान्छेले जस खोज्छ? खोज्छ जस? रक्सी खाने मान्छेले जस खोज्छ? खोज्दैन, रक्सी मात्रै खोज्छ उसले। यार त्यो रक्सी खाने मान्छे भन्दा पनि घटिया स्टाइल भयो त। सलाम छ त्यो रक्सियालाई जसले केही खोज्दैन रक्सी बाहेक। त्यसकारण दुनियाँमा क्रान्तिकारी तिनीहरू पनि हुन्, साँच्चैका क्रान्तिकारी, केही परवाह छैन, रक्सी भए पुग्छ मलाई। किन भन्नाले उनीहरू आफू खसिएर बर्बाद भएर अरू चिज खोज्दैनन्, रक्सी मात्रै खोज्छन्। त्यो नेगेटिभ बाटो भयो। तर उनीहरूले जस खोज्दैन। तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ, सामाजिक काम गर्दै हुनुहुन्छ, आर्थिक शीर्षकका धेरै जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, तर जस कहाँबाट खोजिरहनु भएको छ मैले बुझिरहेको छैन। यार प्रेम गर्ने मान्छेले जस खोज्दैन, प्रेम गर्ने मान्छेले प्रेम खोज्छ। मलाई प्रेम भए पुग्छ, अरू केही पनि चाहिँदैन। राजा महेन्द्रको त्यो कविता एकचोटि याद गर्नुहोस् त, लोलाएका ती दुई नजरले हेरिदिए मलाई चाहिन्न अर्को केही। ले फेरि जस खोज्यो उनले, लोलाएका दुई नजरले हेरी अरू केही पनि चाहिँदैन मलाई, ल जा हेर। किन इमेजिन हो, तपाईँले प्रेम सिक्नु भएन, तपाईँले जस सिक्नुभयो। यो जस खोजेर बाँच्नु सबभन्दा ठुलो अपजस हो।
याद राख्नुहोस्, अपजस त आउँछ। त्यसकारण जस नखोज्नु, प्रेम खोज्नु, शान्ति खोज्नु, र जुन विषयमा प्रेम र शान्ति पलाउँछ त्यसमा आफूलाई छोडिदिनु। जस दुनियाँले दुनियाँमै जाओस्, मलाई मतलब छैन, भाँडमै जाओस् जस। त्यही हो रूपान्तरणको विज्ञान, त्यही हो मुक्तिको विज्ञान, त्यही हो जीवनको विज्ञान। जहाँ अनन्त आस्था छ मिटाइदिनु आफूलाई त्यही। जिन्दगी प्यार का गीत है, इसे हर दिल को गाना पड़ेगा। जिंदगी गम का सागर भी तो है, हंस के उस पार जाना पड़ेगा। जिंदगी प्यार का गीत है। तपाईले प्यार गर्ने हो। जस खोज्ने मान्छेले प्यार गर्दैन, व्यापार गर्छ। जसले प्यारमा जस खोज्छ त्यो व्यापार हो, प्यार होइन। जसले समाजसेवामा जस खोज्छ त्यो व्यापार हो, प्यार होइन। त्यसकारण तपाईको प्यासन हुनुपर्छ। मलाई चाहिँदैन जस, जस तै सम्हाल्छु, मलाई आनन्द आउँछ के गर्नुमा, तिमीलाई दिनुमा धन्य छु म, ले जति लिन सक्छस् म खुल्ला छु, बस। जुन दिनमा हामीले यसरी आफूलाई छोड्न सक्छौँ नि, त्यो दिनमा हामी धन्य हुन्छ र हाम्रो कारण समाज धन्य हुन्छ। किन भन्नाले हामी जस खोज्दैनौँ, केही पनि जस खोज्दैनौँ। याद राख्नुहोस् यो कुरालाई। जस यो एकदमै तुच्छ कुरा हो, आनन्द नआएपछि खोजिने कुरा हो यो जस भनेको। साह्रै आनन्द आउँदा रक्षाले बिर्सन्छ, प्रेमीले आनन्द आउँछ बिर्सन्छ, ज्ञानीले जस बिर्सन्छ। जस त कसले खोज्छ त भन्नाले जो दुखी छ, असन्तोष छ, केही भयो भने ताली त बजाइदिनु यार भन्ने लाग्छ उसलाई, नगरौँ त्यहाँ। त्यसकारण राजनीति शीर्षकमा होस् या आर्थिक शीर्षकमा होस् या कुनै पनि शीर्षक जसमा डुबेपछि अरू केही याद आउँदैन त्यसलाई चाहिँ करियर बनाउनुहोस्, जसमा सबै डुबाएर पनि डुब्न सक्छ। त्यही कुरालाई जिजसले बाइबलमा भनेका थिए, तिम्रो धन जहाँ छ मन पनि त्यहीँ रहन्छ, तिम्रो धन जहाँ छ मन पनि त्यहीँ रहन्छ। त्यसकारण धन र मनलाई दुई ठाउँमा नराख, तिमी बर्बाद हुन्छ। धन त्यहीँ राख जहाँ मन लाग्छ, मन त्यहीँ लगा जहाँ धन छ। त्यो त स्वाभाविक कुरा हो। अत एउटा काम नगर्नु, मन एकातिर धन एकातिर भयो भने तिमी जहिले पनि पीडित हुन्छौ र पीडित मान्छेले नै जस खोज्ने हो, वाहवाही खोज्ने हो। याद राख्नुहोस्। त तिलक राउतजीलाई अब तपाईँ सिन्धुपाल्चोकबाट आउनुभयो, सबै छोड्नुहोस्, आफूमा डुब्न सिक्नुहोस्। यदि तपाईँ डुब्न सकिरहनु भएको छैन भने यहाँ आउनुहोस्, हामी डुबाइदिन्छौँ। नवराज गुरुजी नमस्कार, म पसल गर्छु, मलाई त्यस काम मेरो इच्छाको काम होइन, मेरो लेखन साथै हजुर जस्तो ज्ञानी व्यक्ति बन्न चाहन्छु, यसको लागि के गर्न सकिन्छ? नवराजजी, तपाईँलाई म एउटा नजिर प्रस्तुत गर्छु, तपाईँ जस्तै मान्छेको नजिर। उनको नाम हो गुरु नानक। कुनै बेला उनी पनि व्यापारी नै थिए। उनका बाबाले उसलाई मन नलागी नलागी छोरा ठुलो भयो, पसल गर्नुपर्छ, कमाएर खानु पर्दैन, मरा लक्का जवान बरालेर हिँड्छस्, ल जा ओह फल्ना ठाउँमा पसलमा गएर दोकानदारी गरेर बस भनेर एउटा दोकानमा काम लगाइदिएछ। काम सम्हाल्छन् उनले, तर काममा पनि ध्यान फिटिकै नलाग्ने, ध्यान जम्मै परमात्मामा। उनलाई जम्मै चाहिँ परमात्मा बाहेक केही पनि बोधै हुँदैन। उसको चाहिँ सास सासमा हरदम दम भनेकै श्वास है, नाकमा चाहिँ पस्छ राम निस्कन्छ श्याम, पस्छ राम निस्कन्छ श्याम। ऊ राम र श्याम भन्दा केही पनि देखिँदैन। अब दोकानमा आइरहेको छ, कोही मान्छे आयो भने रामै आएको लाग्छ उसलाई है, जहाँ पनि रामै देख्छ उसले। किन भन्नाले उसको सारा ध्यान नै परमात्मामा छ, अरू ठाउँमा छँदै छैन। अनि दोकानदारी गर्दै रहँदाखेरि जोखेर दिनुपर्ने हुन्छ है। अनि एकचोटि चाहिँ धान जोखेर बेच्दै थियो, धान किन्न आएका थिए एकजना मान्छे टक्कै। अनि जोख्दाखेरि चाहिँ के हुन्छ भन्नाले राम दुन तिन चार पाँच भनेर जोखिन पर्थ्यो। अनि उनले चाहिँ धान चाहिँ किलो जोख्दा 11 पुग्यो, अनि पछि 12, अनि फेरि लियो 13 भने फेरि लियो 13 भने फेरि लियो 13, 13 भने स्वाहा, भन्नाले परमात्मा यो जगतमा मेरा त केही पनि छैन, तेरै तेरा। रत लाग्यो, तेरा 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 प्रभु सब कुछ तेरा। पछि त चाहिँ दोकानदारले लात हिर्काएर ल्याइदिए, यो मोरालले त बर्बाद पो गर्छ मलाई। धन्यवाद। त्यसपछिबाट पूर्णकालिक सन्यासी। ल जा, तपाईँलाई लात परे छैन अहिले। त्यो लात पर्ने गरी लगन कि जाग्नु पर्यो, कि लगन यति जाग्नु पर्यो, यार मलाई संसारसँग केही मतलबै छैन, मलाई मसँग मात्रै छ मतलब छ, अर्थात् परमात्मासँग मात्रै, अर्थात् सत्यसँग मात्रै, अथवा मुक्तिसँग मात्रै, केहीसँग मतलबै छैन, लज्जा भने यति लगन लाग्यो भने कसैले रोक्ने ताकतै हुँदैन। त्यसकारण तपाईँको दोकानमा तपाईँलाई एउटा आइडिया सिकाउँछु। तपाईँले जे देखिरहनु भएको छ नि दोकानमा, त्यो जम्मैमा चाहिँ तपाईँलाई जे आस्था लाग्छ त्यही मात्रै देख्नुहोस्, हेर्नुहोस्। यदि कृष्णमा आस्था छ, बुद्धमा, जिजसमा जता आस्था छ त्यही क्यामेरा देख्छ नि, बुद्ध देख्नुहोस् या कृष्ण देख्नुहोस्। ओ भगवान् नमस्कार। ग्राहक आउँछ, नमस्कार भगवती माई। सबै परमात्मा, परमात्मा बाहेक कोही छैन। कसैले झ्याममा हान्छ, प्रभु नमस्कार। यार यो दिवानगी तपाईँमा आइदियो भने त्यो दोकानमा धेरै दिन टिक्न सक्नुहुन्न त, त्यहीबाट मुक्त भयो तपाईँ। त्यसकारण मन नपरेको ठाउँमा बस्दा पनि सबै कुरालाई मन परेको चिज देख्नु न, त्यसलाई प्रेसीकै अनुहार देख्नु जताततै। प्रेम गर्ने मान्छेले त्यही गर्छन् है। मुझे तुम मिल गए हमदम भन्छ नि, सहारा हो तो ऐसा हो, जिधर देखूं उधर तुम हो, नजारा हो तो ऐसा हो। जहाँ पनि जताततै त्यही देख्नु जसलाई खोजिँदैछ, सामानमा पनि त्यही देख्नु, व्यक्तिमा पनि त्यही देख्नु। बस यो प्रेम जगाउनु न, यो प्रेम जाग्यो भने त्यहीँबाट रूपान्तरण हुन्छ तपाईँ, ठुलो कुरै होइन त्यो। आदरणीय गुरुजी सत सत प्रणाम। गुरुजी म सपनाको सदुपयोग गर्न चाहन्छु, म सपनामा पनि गुरुबाट ज्ञान लिन चाहन्छु, तर गर्न सकिरहेको छुइनँ। मैले गुरुले भने झैँ सपना देख्नु अघि हातको ध्यान पनि गरेँ, तर सकिनँ। मेरो निद्रालाई सदुपयोग गर्न मैले के गर्नुपर्छ? गुरु कृपा गरेर मलाई समाधान दिनुहोला। जय गुरुदेव, जय मनोक्रान्ति। अनिल महर्जन, लगनखेल। त अनिलजी, पहिलो काम के गर्नु भने सुत्न अगाडि तपाईँले इन्फर्मेसन दिनुहोस् कि म आज मेरो सपनामा फल्ना चिज देख्छु म त्यो देखेको भिजुअलाइजेसन गर्नु, यो चिज देख्छु म सपनामा, देख्छु म सपनामा यो देख्छु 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 भन्ने चित्र दिँदै दिँदै तपाईँ सुत्ने बानी गर्नुहोस्। एक हप्ता, दुई हप्ता, 3 हप्ता धेरै लाग्यो र त्यो देख्न सक्नुहुनेछ। अनि बिहान चाहिँ सपनामा देखेका कुरालाई नोट गर्ने बानी बसाल्नुहोस्। गुरुदेव प्रणाम। गुरुदेव, प्रवचनको क्रममा जहाँ समस्या त्यहाँ समाधान खोज्नुपर्छ भन्ने अनमोल उपदेश प्रदान गर्नुभयो। मेरो पनि एक समस्या छ, त्यो हो मेरो 3 वर्षको उमेरमा एउटा दाहिने आँखा बिग्रियो र मैले एक आँखाको ज्योति गुमाएँ। लाखौँ प्रयास गर्दा पनि यो ठिक हुन सकेन। फेरि अहिले पनि घोच्ने पोल्ने हुन्छ। डाक्टरज्यूले आँखा नै निकालेर फाल्नुपर्छ भन्नुहुन्छ, तर म फाल्न चाहन्न। म रेकी शिक्षा लिएर स्वोपचार गरी घोच्ने पोल्ने समस्या निकाल्न चाहन्छु। यसबारे केही सल्लाह दिनुहोला। श्यामप्रसाद पाण्डे, नुवाकोट। त श्यामप्रसादजी, अब यहाँले क्लियरली नै भनिसक्नु भएको छ कि म यसको सदुपयोगको कुरै आएन, यहाँ उपचारको कुरा आइरहेछ। यसलाई म रेकी सिकेर उपचार गर्न चाहन्छु भन्नुभएको छ। रेकी सिक्नुहोस्, उपचार गर्नुहोस् पहिला। यदि त्यसले उपचार भएन भने अरू सदुपयोग गर्ने बाटो म देखाइदिइहाल्छु। तर अहिलेलाई त माग तपाईँको उपचार गर्ने हो, रेकीले हुन्छ त्यो। श्रद्धेय गुरुमा मनोक्रान्तिमा अभिवादन। गुरुजी, मेरो प्रश्न स्वास्थ्यसँग सम्बन्धित रहेको छ। गुरुजी, म अहिले 17 वर्ष पुगेँ। ओहो, मेरो अनुहारमा अहिले डन्डीफोर आएर साह्रै दुःख दिइरहेको छ। ओहो, मेरो अनुहार ऐली भएको हुनाले र डन्डीफोरले मलाई सताइरहने हुनाले मैले टाउकोमा तेल लगाउन छोडेको 4 महिना भइसक्यो। तर पनि यो आउने क्रम रोकिएन। एक दिन कम भए जस्तो भयो भने अर्को दिन फेरि बढिहाल्छ। गुरुजी, मलाई यो समस्याबाट मुक्त हुने उपाय बताइदिनु होला। त्यस्तै गुरुजी, मलाई कहिले कहिले चाया पनि परेर टाउको चिलाएर दुःख दिन्छ।
त्यसैले गुरुजी यी दुईवटा प्रश्नको उत्तर चाहिँ झर्को नमानी दिनुहोला। गुरुजी जय गुरु होस्, जय होस्, गुरुजीको जय होस्। विशाल पन्थी बानेश्वर। त विशाल पन्थीजी, एउटा कुरा के बुझौँ भन्नाले डन्डीफोर जवानीमा आउने चिजै हो, बुढापामा आएको अशोभा हुन्छ, त्यो त जवानीको सिम्बल हो। त्यसकारण तपाईँ जवान भयो, यसको मतलब त्यो त राम्रै कुरा हो नि यार। किन भन्नाले डन्डीफोरले भन्दैछ तपाईँ जवान भयो, पहिलो कुरा। अब चाया आउने, चाया भिटामिन ए टन नपुगे पनि आउँछ। चाया चाहिँ आउनुको एउटा कारण चाहिँ भोजनमा भिटामिन ए नपुग्दा पनि आउँछ र तपाईँको सरसफाइ नपुग्दा पनि आउँछ। यसको लागि एउटा काम गर्नुहोस्, डन्डीफोरको लागि पनि 21 दिनसम्म फलफुल मात्रै खाएर बस्नुहोस्, स्याउ मात्रै। अहिले आँपको सिजन छ, ल आँपै मात्रै खाएर बस्नुहोस् 21 दिनसम्म, आँप बाहेक केही पनि नखानुहोस्। यसले यो फलफुलले के गर्छ भने शरीरका विकारहरूलाई फाल्ने काम गर्छ। कुनै पनि रोग यदि जान्न नै मानेन भने त्यसको अन्तिम उपाय स्वरूप अपनाउने हो भनेको फलाहारमा बस्नु हो। रोग हेरेर कुनै यो रोगमा 3 महिना, कुनैमा 4 महिना, 6 महिना, कुनैमा वर्ष दिन र कुनैमा चाहिँ 21 दिन। त्यसकारण डन्डीफोर ठुलो समस्या होइन। तपाईँले खानुभएकै खानाबाट त्यो चिल्लो चिल्लो पदार्थ बन्ने हो। त्यसकारण चिल्लो चिल्लो पदार्थ बनाउने खानेकुरा खानु भएन तपाईँले। त्यसो भनेको फलफुल खानाले चिल्लो पदार्थ बन्दैन। त्यसैले म तपाईँलाई प्रशस्त 21 दिनसम्म बिहान बेलुका दिउँसो अरू केही नखाने, खालि फलफुल र पानी मात्रै खाने, दुध पनि नखाने, त्यो गरेर हेर्नुहोस् तपाईँको यो समस्या जान्छ। गुरुदेव प्रणाम, मैले हजुरको प्रवचनहरू सुन्न लागेको 3 वर्ष हुन लागिसक्यो र हजुरले लेखेका पुस्तकहरू पनि 40-50 वटा जति पढिसकेँ, तर पनि आफूलाई पूर्ण रूपमा परिवर्तन गर्न सकिरहेको छैन। यसको प्रमाण के हो भने मैले आत्मनियन्त्रण गर्न सकिरहेको छैन। म योग ध्यान दैनिक रूपमा गर्छु। आत्मनियन्त्रण गरेर भड्किन नदिन के गर्नु पर्ला? महेश आनन्द किर्तिपुर। यहाँ आएर बस्ने। गाई गोरुहरू साह्रै छिल्या पर्यो भने त्यसलाई चाहिँ खोरमै राख्नुपर्ने हुन्छ। त्यसकारण तपाईँलाई पनि यो हामीले चाहिँ 9 रोपनीको खोर बनाएका छौँ, त्यसमा आएर कम्तीमा 1 महिना बस्नुहोस्। अनि त्यो 1 महिनामा तपाईँलाई चाहिँ हामी चाहिँ जसरी ठिक पार्नुपर्ने हो त्यो जिम्मा हाम्रा चाहिँ मनोक्रान्तिका योद्धाहरू छन्, उहाँहरूले त्यो चिपल टाउके चाहिँ सेनाहरूले ठिक पार्नु। पुरानो हिन्दी फिल्ममा 70-80 को दशकमा एउटा भिलेन थियो, सेठी भन्ने, सायद तपाईँहरूमध्ये कसै कसैलाई याद होला। कालो मान्छे अनि एकदम बाल नभएको चिपल टाउके, त्यो देखेकै डर लाग्ने। त्यही मोडलमा हामीले हाम्रा चाहिँ योद्धाहरूलाई तयार पारेका छौँ। त्यसकारण जो आफै नियन्त्रित हुन सकिँदैन उहाँहरूले त नियन्त्रण खोज्ने नै हो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेको त्यही हो। त्यसकारण यो तपाईँहरूकै लागि हो। त्यसकारण आउनुहोस्, हामी तपाईँहरूलाई मर्मत गरिदिन्छौँ। श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यू प्रणाम। गुरुज्यूले भन्नुभए चाहिँ म आफ्नो समस्या यहाँ राख्न चाहन्छु। मेरा बुबालाई राजनीतिको बारे केही पनि थाहा छैन, तर पनि उहाँ जे मन लाग्यो त्यही नजानी नबुझिकन बोल्नुहुन्छ। मैले सही कुरा सम्झाउँदा उहाँ मान्न तयार हुनुहुन्न, जसले गर्दा घरमा वैमनस्यता उत्पन्न हुन्छ। अब मैले के गर्न सक्छु यस्तो अवस्थामा? किशोर आचार्य, हनुमान ढोका। हनुमान ढोका जेलभित्र त होइन होला। गुरुजीले भन्नुभयो जस्तै म आफ्नो समस्या यहाँ राख्न चाहन्छु। मेरा बुबालाई राजनीतिको बारे केही पनि थाहा छैन, तर पनि उहाँ जे मन लाग्यो त्यही नजानी नबुझिकन बोल्नुहुन्छ। तपाईँले केही पनि गर्नु पर्दैन मित्र। बुवाको अगाडि जाँदा राजनीतिको कुरा हुन खोज्दा कपासको दुई टुक्रा लिने, तेलमा डुबाउने, ट्याक्क लगाउने, भन्। बुवाले जे भन्नुहुन्छ नसुन्ने। समस्या त बुवाले बोलेर होइन नि, समस्या त बुवाको कुरा सुनेर पो आएको हो तपाईँलाई। कसो ल भन्नुहोस् तपाईँ आफैले, तपाईँको बुवाले बोल्नु भएकोले समस्या उत्पन्न भएको कि तपाईँले सुन्नु भएकोले? यार तपाईँ कचकच कचकच गर्दै हुनुहुन्छ बा। समस्या तपाईँको बुवाले बोलेर आएको जस्तो लाग्यो तपाईँलाई, झुट हो यो। दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, आफ्नै दोष देख्नेहरू बुद्ध बन्न सक्छन्। तपाईँले आफ्नो दोष देख्न अझै सक्नु भएन, तपाईँ बुवाको दोषमा आँखा गाडेर बस्नु भएको छ। झुट हो यो।
दुनियाँमा कसैको पनि दोषले काम तबसम्म गर्दैन जबसम्म तपाईँको दोषले काम गर्दैन। त्यसकारण यो दोष पनि जहिले पनि जोडामा आउँछ। जसरी दुनियाँमा परमात्माले कसैलाई पनि एक्लो जन्माएनन्, जोडामा जन्माए। अहिलेसम्म तपाईँ एक्लो होला, बिहे गरेपछि जोडा, ए यही त मेरो घोडा हो नि, यही त मेरी घोडी हुन् भनेर भेटाउनुहुन्छ नि। अहिले त मलाई एक्लै जस्तो लाग्छ, तर होइन, दुनियाँमा परमात्माले सबैलाई जोडामा जन्माएको। त्यो जोडा अहिले कहाँ छ के थाहा, अमेरिकामा पो हो कि, जापानमा पो हो कि, जेलमा पो हो कि। त्यस कारण तपाईँ अहिले भेट्नुहुन्न उहाँहरूलाई। सबैलाई जोडामा बनाएकै हो है। त्यो जोडामा बनाएको कुन दिन भेटिएला, जुन दिन भेटिएला, ए यहाँ पो रहेछ, ए जस्तो लाग्ला। त्यस्तै दुनियाँमा कुनै पनि समस्या पनि एक्लो आउँदैन, जोडामा आउँछ। एउटा समस्या अरूबाट सुरु हुन्छ, अर्को तपाईँले 50% त्यसमा थप्ने हो। त्यसकारण अरूले ल्याएको समस्यालाई त्यो भनेको एक्लो समस्या हो, त्यो भनेको पोथी समस्या हो। त्यो पोथी समस्याले वास्तविक समस्या ल्याउँदैन, तपाईँको समस्या भाले समस्या हो। त्यो भाले समस्याले पोथी समस्यासँग जोडेपछि अनि चाहिँ साना साना समस्याहरू जन्माउन थाल्छन्। त्यसकारण पोथी समस्या देख्न साथ भाले समस्या टर्केर जानुपर्छ। त्यो भाले पनि क्वाक क्वाक गरेर अगाडि गयो भने अनि समस्या आउँछ यार, बी केयरफुल। त्यसकारण तपाईँको बाबाको समस्या त पोथी समस्या हो, त्यसले केही पनि गर्दैन है। अन्डा काडे पनि के हुन्छ, त्यसले चाहिँ बच्चा जन्माउन सक्दैन। तर तपाईँको समस्या चाहिँ भाले समस्या हो। तपाईँले त्यो समस्यासँग मितिरी लाउनु भयो भने अनि बर्बाद हुन्छ। त्यसकारण तपाईँका बाबाका कुरा तपाईँले सुन्नुभयो, that is the problem. अब तपाईँ यसरी पनि दृष्टिकोण चेन्ज गर्न सक्नुहुन्छ नि। मेरा बाबालाई राजनीतिको बारेमा केही पनि थाहा छैन तैपनि बोल्नुहुन्छ, त्यसकारण केही पनि थाहा छैन तैपनि बोल्नुहुन्छ भने बाबाले त बोल्न नहुने काम बोल्नुभयो, तपाईँले सुन्नु नहुने बाबाको कुरा सुन्नुभयो, दुवै अपराधी हुन्। बाबाको अपराध यही हो कि थाहा नभएको कुरा बोल्नुहुन्छ, तपाईँको अपराध यही हो कि थाहा नभएको मान्छेले बोलेको कुरा सुनेर चित्त दुखाउनुहुन्छ। यार अरूको यो आङमा जुम्रा दौडेको देख्ने है, आफ्नो आङमा चाहिँ हात्ती दौडेको नदेख्ने, यो त भएन नि त यार। त्यसकारण बाबाको समस्या होइन, समस्या तपाईँको। Correct your problem. नसुन्नुहोस् त्यो, अथवा सुन्नै परे पनि बाबा थाहा छैन उहाँलाई, बाबा राजनीतिको मामलामा मूर्ख हुनुहुन्छ, त्यसकारण मूर्खको कुरा मैले सुन्नुहुन्न, टाउको मात्रै हल्लाउने, ए त्यसो पो ठिक छ बाबा, गोडा मिचिदिउँ बाबा, तम्बाकु ल्याइदिउँ बाबा, कुरा नसुन्ने, सुने सुने जस्तो गरिदिने, बिचरा बुढाको किन चित्त दुखाउने, तर नसुन्ने कुरा। ए यस्तै हो। जसरी साना बच्चाले चाहिँ राजनीतिको बारेमा चाहिँ आफ्नो कुरा चाहिँ राख्न थाल्यो भने हाँसो उठ्छ नि, कहाँ सुनिन्छ त्यसलाई, सिरियस भएर सुनिँदैन। त्यस्तै बाबा पनि सानो बच्चा ठान्नु, त्यसमा बच्चा राजनीतिको मामला भयो। ल ठिक छ। आदरणीय गुरुजी प्रणाम, म एउटा स्वास्थ्य सम्बन्धी प्रश्न गर्दछु, कृपया समाधानको उपाय बताइदिनु होला। निदाको बेला ऐँठन हुने कारण के होला र यसबाट कसरी मुक्ति पाउन सकिन्छ? यो गाह्रो समस्या हो, त्यसकारण यसको लागि तपाईँले हाम्रो क्लिनिकमा सम्पर्क राखेर टाइम लिएर नै भेट्नुपर्छ, त्यो यति सजिलो समस्या होइन। आदरणीय गुरुज्यूमा सादर नमस्कार। गुरुज्यू, आमा आज भोलि श्वास प्रश्वासमा जे गर्दा पनि ध्यान दिन मन लाग्दछ, शरीर हल्का भएको महसुस हुन्छ, यो राम्रो पक्ष होला त? श्वास प्रश्वासमा ध्यान दिनु, लामो लामो श्वास लिँदा फाल्दा धेरै बाँच्न सकिने हो गुरुज्यू, धन्यवाद। गुरु पौडेल। त गुरुज्यू, अब यहाँको समस्या नभएको ठाउँमा पनि समस्या देख्ने भनेको यही हो। यहाँ हेर्नु न, आजकल श्वास प्रश्वासमा जे गर्दा पनि ध्यान दिन मन लाग्छ, शरीर हल्का भएको महसुस हुन्छ, यो राम्रो पक्ष होला त भन्छ बा। Can you imagine? शरीर हल्का पनि भइरहेको छ, यो राम्रो हो कि खराब हो भन्छ बा। मान्छे भनेको मान्छे न हो, उनलाई राम्रो हुँदा मात्रै किन भन्नाले यहाँ उसले चाहिँ प्रोग्रामै बनाएको छ भन्नाले पीडित हुने प्रोग्राम बनाएको छ कि। त्यसकारण तपाईँलाई श्वास प्रश्वासमा ध्यान नलाग्नु पो समस्या हो, ध्यान लाग्नु त राम्रो कुरा हो। अब राम्रो हो कि होइन जाँच्ने मापदण्ड शरीरमा त्यसको मनमा असर के पर्छ, यदि शान्तिको असर पर्छ, आनन्दको असर पर्छ भने त्यो राम्रो हो। अब असर चाहिँ नराम्रो पर्छ भने शरीर भारी हुन्छ, मन चाहिँ बोझिलो हुन्छ, त्यसरी बुझ्नु।
गुरुज्यू नमस्कार, म खोटाङबाट आएको हुँ। गुरुको प्रवचनबाट प्रभावित भएको छु। मनोक्रान्तिको कार्यक्रम खोटाङ जिल्लामा पनि विस्तार गर्न सकिन्छ कि, विभिन्न जानकारीमूलक सामग्री प्राप्त गर्न सकिन्छ कि भन्ने जिज्ञासा राख्दछु। राजकुमार राई, खोटाङ। त बन्धु, हाम्रो खोटाङबाट मनोक्रान्ति योद्धा पनि हुनुहुन्छ। तपाईँले खोटाङका मनोक्रान्ति योद्धालाई चाहिँ भेट्न सक्नुहुन्छ। र एउटा कुरा के राजकुमार राईले बुझ्नुपर्छ भन्नाले, हामीले मनोक्रान्तिलाई यो मैले अन्तिम प्रश्नको जवाफको रूपमा लिँदैछु यो कार्यक्रमको। अनि त्यसपछि भोजन हुन्छ र त्यसपछि तपाईँहरूसँग कम्तीमा पनि 3 बजेसम्म हाम्रो साथ फेरि रहनेछ। त्यसकारण एउटा कुरा यसको जवाफ मैले दिइहाल्नुपर्छ। मनोक्रान्तिको नारा छ संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। बदल्ने संसारलाई हो, तर आफूबाट सुरु गर्नुपर्छ। आफूबाट सुरु गर्नु भनेको पूर्णतया आध्यात्मिक पाटो हो। त्यसकारण हामीले आध्यात्मिक पाटोको यात्रा सुरु गरिरहेका छौँ। अनि आफूलाई बदलिसकेपछि, अर्थात् म शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा ह्याप्पी र बौद्धिक रूपमा सृजनशील भइसकेपछि मैले संसारलाई हाँक्न सक्छु। संसारलाई बदल्नको लागि त्यसको एउटै मात्र माध्यम छ राजनीति। किन भन्नाले तपाईँले चाहिँ जे गर्नुहुन्छ सबै कुरा राजनीतिले निर्धारण गरेकै हो। याद राख्नुहोस्, अफिसमा कति बजे चाहिँ सम्म अफिस चलाउने या कति बजे बन्द गर्ने के तपाईँले भनेर हुन्छ? त्यो त राजनीतिले निर्धारण गर्छ। त्यसकारण तपाईँको जीवनशैलीमा राजनीतिको हात हुन्छ। तपाईँले के खानुहुन्छ, के हग्नुहुन्छ, त्यो पनि राजनीतिले निर्धारण गर्छ। तपाईँलाई लाग्ला मैले मन परेको खाइरहेको छ, होइन, राजनीतिले निर्धारण गर्छ। नेपालमा कुन कुन खाद्य पदार्थ भित्र्याउने या कुन कुनलाई ब्यान गर्ने कसले गर्छ? त्यो राजनीतिले गर्छ। नेपालमा कुन कुन चामल उत्पादन गर्न मिल्छ, कुन कुन मिल्दैन, त्यो कसले निर्णय गर्छ? राजनीतिले गर्छ। त्यसकारण तपाईँले खाँदा पनि राजनीतिको नै घाँस खाइरहेको हो, हग्दा पनि त्यो गु पनि चाहिँ राजनीतिबाटै बनेको हो। किन भन्नाले तपाईँले जे खानुहुन्छ त्यस्तै हग्नुहुन्छ। त्यसकारण त्यो हगाइ पनि राजनीतिले निर्धारण गरेको हो। तपाईँले चाहिँ एसएलसीमा पास गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने तपाईँको आमा बाबाले निर्णय गर्ने होइन, तपाईँले गर्ने होइन, त्यो राजनीतिले गर्ने हो। किन भन्नाले संसारमा यस्ता पनि देश छन् जहाँ एसएलसी पास गर्नै पर्दैन, जहाँ फेल गर्ने परिपाटी क्यान्सल फेल भइसकेको छ, फेल गर्ने परिपाटीलाई नै फेल गरिदिए। त्यसकारण हरेक वर्ष चढ्दै जान्छ उनीहरूको क्लास। तर नेपालमा चाहिँ अहिले पनि एसएलसी पास गरेन भने मान्छेहरू आत्महत्या गर्न बाध्य छन्। कसले गरेको त्यो? त्यो पनि राजनीतिले गरेको। तपाईँलाई के लाग्छ भन्नाले म राजनीतिमा मलाई इन्ट्रेस्टै छैन मान्छेले, राजनीतिमा त तपाईँलाई इन्ट्रेस्ट छैन, तर राजनीतिको इन्ट्रेस्ट पुरा पुरा तपाईँमाथि छ। अतः तपाईँले लगाइरहनु भएका यो चाहिँ लुगाहरू ट्याप्प कस्ने कसले लाग्यो? तपाईँलाई लाग्यो भन्ठानेको? ल भोलि राजनीतिले निर्णय गरौँ त जिन प्यान्ट लगाउनु हुन्न, अनि देखा जाएगा तपाईँको त्यो पाइन्ट खोसिन्छ, फुट्किन्छ त्यो पाइन्ट। त्यसकारण तपाईँलाई त लाग्ला मैले पाइन्ट लगाएको होइन, राजनीतिले लगाएको थियो। तपाईँले अहिले चाहिँ जस्ता जथाभावी जे जे मन लाग्यो त्यही त्यही गरेर हिँडिरहेको हुन्छ नि, त्यो कसले गर्नु दिएको? राजनीतिले गर्नु दिएको। त्यसकारण एभ्रिथिङ is राजनीति। तपाईँले जे गर्नुहुन्छ, तपाईँले जे लुगा लाउनुहुन्छ, जसरी बाँच्नुहुन्छ, जसरी सोच्नुहुन्छ, सबैको प्रभाव अन्ततः राजनीतिले निर्धारण गर्ने हो, राज्यले निर्धारण गर्ने हो। त्यसकारण राजनीतिभन्दा भिन्न कुरा यो संसारमा केही पनि छैन। You are not free from that. त्यसकारण राजनीति बदल्यो भने अहिले हामी दिउँसो काम गर्छौँ नि, राजनीतिले चाहिँ भोलिबाट होइन, बिहान चाहिँ 5 बजेबाट अफिस खुल्छ अनि 12 बजे अफिस ट्याक्कै बन्द हुन्छ, त्यसपछि फ्री भनेर भोलि राजनीतिले घोषणा गर्यो भने त्यही गर्नुपर्छ हामीले। कसैले रोक्न सक्छ त्यसलाई? त्यस्तो देश पनि छ फेरि। अब कति चाहिँ गर्मी मुलुकमा त्यही गरिरहेको हुन्छ, 5 बजे अफिस खुल्छ, 10 बजे 12 बजे चाहिँ अफिस बन्द हुन्छ, त्यसपछि सक्यो कुरा। Everything is politics. त्यसकारण तपाईँलाई मन नपरेको, तपाईँलाई कस्तो लाग्छ भने मैले एसएलसी नै पास गर्न सकिएन, म खत्तम भएँ, होइन, तपाईँले राजनीति नबुझेर खत्तम भयो। किन भन्नाले त्यो एसएलसी पास गर्नुपर्छ भन्ने को परमात्माले भनेर ल्याएको, यहाँ लेखेर ल्याएको छ एसएलसी पास गर्नुपर्छ है भनेर, छैन, तैपनि तपाईँले गर्नुपर्छ। किन भन्नाले राजनीतिले भनेको थियो। भोलि तपाईँ राजनेता भएर त्यसलाई क्यान्सल गर्न सक्नुहुन्छ, याद राख्नुहोस्। तपाईँलाई चाहिँ यति पास गरेपछि यो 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 भन्ने सबै कुरा ऐन कानुन कसले निर्धारण गर्छ? That's politics. अनि पोलिटिक्सबाट नै हामी सञ्चालित हुन्छौँ। त्यसैले संसारलाई बदल्नु छ भने केही पनि बदल्नु पर्दैन, राजनीति बदले पुग्छ। राजनीति त्यतिकै बदलिँदैन, राजनेताको दिमाग बदल्नुपर्छ। अहिले त हामीले चाहिँ संविधान बदल्न खोज्छौँ, दिमाग बदल्न खोजेनौँ है। संविधान त एकपछि अर्को बदल्न खोजिरहेका छौँ, तर राजनेताको दिमाग बदल्नुपर्छ भनेर कसैले उठाए प्रश्न? अहिले पनि कसैले पनि उठाएन। भोलि माओवादी सत्तामा आउला, त्यसमा शङ्कै छैन। रत्नपार्क कब्जा गरिसक्यो है। अब सिंहदरबार दायाँ बायाँ, सिंहदरबार राजदरबार दायाँ बायाँ हो, बिचमा आएर बसिसक्यो है। अब एक हातले राजदरबार, अर्को हातले सिंहदरबार कब्जा गर्लान् भोलि, त्यो त पक्का पक्की हो, त्यसमा चाहिँ शङ्कै छैन। तर त्यसरी कब्जा गर्दा पनि आखिर जुन मान्छेको अहिले भोगिरहेका, नेपाली जनताले भोगिरहेका मूलभूत समस्या जहाँको त्यही।
मान्छे हेल्थी हुँदैन माओवादी आए पनि, मान्छे ह्याप्पी हुँदैन माओवादी आए पनि, मान्छे सृजनशील हुँदैन माओवादी आए पनि। लज्जा। किनभने उनीहरूको प्रोग्राम छैन हेल्थको, खोइ ह्याप्पिनेसको प्रोग्राम, खोइ सृजनशील हुने प्रोग्राम। त्यसकारण याद राख्नुहोस्, शासन बदलिन्छ, शासक बदलिन्छ अनि संविधान बदलिन्छ, तर जनताको दुःख र व्यथा बदलिँदैन। यो कुरा याद राख्नु। किन भन्नाले दुःख र व्यथा त यो दिमागबाट निर्माण गर्ने हो, त्यसबाट मुक्ति पाउने योजना चाहियो नि, भिजन चाहियो नि, कला चाहियो नि, विज्ञान चाहियो नि, खोइ। त्यसकारण यो राजनीतिलाई त हामीले के भन्ने भन्नाले अबको क्रान्ति मनको क्रान्ति, मनको क्रान्ति बुझौँ गाउँ न। अबको क्रान्ति मनको क्रान्ति बुझौँ, युवा मनको क्रान्ति बुझौँ, बाहिरका क्रान्तिहरू सबै, बाहिरका मुक्तिहरू सबै अन्धाका ऐना भए। जहाँ मासु सडिन्छ त्यहाँ त्यो मासुलाई फाल्नै पर्ने हुन्छ, काट्नै पर्ने हुन्छ, त्यो त स्वाभाविक हो। तर त्यो मासु काट्नु र फाल्नुबाट अर्को औँला पलाउँछ त्यो होइन, फेरि त्यसको लागि त अर्कै योजना बनाउनु पर्छ। त्यसैले हामीले के भनेका छौँ भने तपाईँले आफूलाई पूर्णतया बदल्नुपर्छ अनि आध्यात्मिक रूपमा त्यो बदल्ने बाटो हजारौँ वर्षदेखि हाम्रा ऋषिमुनिहरूले हामीलाई धरोहरको रूपमा छोडेर गएको छ र त्यसमा टेकेर जब तपाईँ पूर्णतया बदल्नुहुन्छ अनि तपाईँले चाहिँ राष्ट्रलाई हाँक्नको लागि अनि मात्रै निस्कनुपर्छ। पूर्वाधार त्यही हो। त्यसैले यदि आफूसँग लिनु छ भने ध्यान गर्नु, यदि दिनु छ भने राजनीति गर्नु। नारा सुन्नुहोस्, यदि आफूसँग केही लिनु छ भने ध्यानमा डुब्नु, यदि दुनियाँलाई केही दिनु छ भने राजनीतिमा लाग्नु। राजनीतिमा अहिले लागेर त तातो नि भुत्लो, केही छैन के दिने, केही छैन, दूर सास गनाउँछ त्यही देला, भाषण दिएर भएको त्यही दिने हो। मूर्खता छ त्यही बाँडिएला, लोभ छ त्यही देखाइएला, होइन। यदि तपाईँ सामान्य कुरा मात्रै, तपाईँ एकजना महान कलाकार, वैज्ञानिक अथवा जे भन्नुहोस् न, मनोक्रान्तिकै कुरा गर्दा अहिले तपाईँलाई यो प्रवचन हामीले यस्तो जङ्गलको छेउछाउमा आएर दिन बाध्य भएका छौँ हामीहरू, धरहरा पार्टी प्लेस चाहिँ नपाएको कारणले। धरहरा पार्टी प्लेसको बाहेक पनि त्यसकै नजदिक त्यो भ्रिकुटी मण्डपको कम्तीमा पनि 5000 मान्छे अट्ने हल छ नि त्यहाँ, त्यो पाएनौँ हामीले। किन नपाएको? त्यही राजनीतिको कारणले। अब यो देशको लागि, यो राष्ट्रको लागि यत्रो काम हुँदैछ, तर राष्ट्रले हामीलाई त्यसरी वास्ता गर्दैन। किन नगरे? किन भन्नाले उनीहरूले यो चिन्तनालाई अझै पनि बुझेकै छैन, याद राख्नुहोस्। त्यसैले जबसम्म राजनीतिसँग जोडिँदैन कुराहरू तबसम्म जनताको मुक्ति हुँदैन भन्नुको कारण त्यो हो। किन भन्नाले यही कार्यक्रमलाई धरहराबाट चाहिँ सिंहदरबार पनि लग्न सक्थ्यौँ नि, त्यहाँ ग्यालेरी बैठकमा हुन सक्दैन यो प्रवचन हुन सक्दैन, रत्न पार्कमा ठुलै ठुलै ठाउँ छ नि त, त्यहीँ सेरोफेरमा जहाँ देशका सबै जनता चाहिँ मजाले जोडिने। तर तपाईँ हामीले पाएनौँ, किन भन्नाले राजनीति हाम्रो पहुँचमा छैन। राजनीति हो। भोलि गएर साँच्चै मनोक्रान्तिलाई बुझ्ने मान्छेको जाने हो भने निर्णय गर्न सक्छ नि संसदबाट, ल यो राष्ट्र र जनतामा समर्पित कार्यक्रम भएको कारणले गर्दा अबबाट प्रवचन नेपाल टेलिभिजनबाट दिनको चाहिँ 2 घन्टा बिहान 2 घन्टा बेलुका भनिदिएको भए राष्ट्र हल्लिन्छ भोलि। तपाईँले चिन्तै गर्नु पर्दैन, तपाईँले ठुलो शङ्कै गर्नु पर्दैन। रामदेवले एउटा योग देखाएर विश्वलाई हल्लाइदिए, एउटा योग 2 घन्टा बिहान 2 घन्टा बेलुका। मनोक्रान्तिभित्र योग लगायत सबै कुरा छन्। तर हाम्रा कसको भिजन छ यो, कसले आँक्ने यो कुरालाई? हामीले भन्दाखेरि छोटी मुह बढी बात, आफ्नो कुरा ठुलो मान्छे सबैलाई ठान्छ, सबैलाई लाग्छ भन्दो हो। हामीले भन्यो भने भन्नु भनौँ मिलेन कुरा, यस्तै बस्नु पर्ला, भनौँ छोटी मुह बढी बात, के यार आफूलाई खुब ठुलो ठान्छ, के के नै मान्छे भन्दो हो। त्यस कारण हामीले त्यही केही पनि गुनासो छैन हाम्रो। हामीसँग योजना छ, हामीसँग प्रोजेक्ट छ। 10 वर्ष, अर्को 5 वर्षमा 75 जिल्लामा मनोक्रान्ति छाउनेछ, यसलाई याद राख्नुहोस्। अर्को 5 वर्षमा हाम्रा मनोक्रान्ति योद्धाहरू अब अर्को सालमा तयार हुनुहुन्छ उहाँहरू, र त्यसपछि 75 जिल्लामा हाम्रा मनोक्रान्ति योद्धाहरूले 75 जिल्लामा मनोक्रान्ति म्याट्रिक्स निर्माण गर्नको लागि पैदल यात्रा गर्नेछन् अर्को सालमा। अनि 5 वर्षमा यो 4000 नेपाली गाविसमा यस्ता मनोक्रान्ति म्याट्रिक्स बन्यो भने जहाँ खानु पनि मिल्ने, बस्न पनि मिल्ने र सबै किसिमका शिक्षा पनि मिल्ने र पैसो चाहिँ मनले जति दिन मन लाग्छ त्यति दिए मिल्ने, चन्दाको आधारमा चल्ने त्यस्तो एउटा मेकानिजम हामीले निर्माण गर्दैछौँ। त्यो भइदियो भने त यो राष्ट्रको भाग्य बदलिन्छ नै। अब राजनेताहरूसँग त्यस्तो योजना चाहिँ अहिले हामी देख्दैनौँ, तर मनोक्रान्तिले 4000 गाविसमा 4000वटा मनोक्रान्ति म्याट्रिक्स हुनेछ, जहाँ तपाईँका छोराछोरी भट्केका लट्केका चट्केकाहरूले आफ्नो जीवनलाई रूपान्तरण गर्नको लागि ठाउँ पाउनेछ। म यसैबाट अहिले पनि यहाँ विभिन्न जिल्लाका साथीहरू हुनुहुन्छ, यस्तै मनोक्रान्ति म्याट्रिक्स तपाईँको गाउँमा बनाउन सक्नुहुन्छ। तपाईँले आएर घोषणा गर्नुहुन्छ, 1 रोप्ने, 2 रोप्ने, 4 रोप्ने, कति जग्गा छ तपाईँलाई, दिनुहोस् दान मनोक्रान्तिलाई। हामीले त्यो तपाईँको गाउँको लागि एउटा नौलो मनोक्रान्तिको अभियान सुरु गर्नेछौँ। त्यसकारण अब यो मनोक्रान्ति अभियान भनेको त्यही हो कि हामीले अर्को सालभित्र नै मनोक्रान्तिका कार्यकर्ता यहाँ तयार भएकाहरूले, मनोक्रान्तिका विशेषज्ञहरूले गएर त्यहाँ कार्यक्रम दिनेछन्। यसैले अनि यिनीहरूले मनोक्रान्ति म्याट्रिक्सलाई एउटा आधार बिन्दुको रूपमा टेक्ने ठाउँ जहाँ सिक्न, खान, नाच्न, गाउन र आफूलाई विकास गर्न पाउनेछ भने, र साथसाथै अनि 4-4 वर्षमा 5-5 वर्षमा चुनाव आउँदाखेरि अनि उनीहरूले त्यो म्याट्रिक्सबाट बाहिर निस्केर ठिकै छ, हामीले जनताको सेवा गर्दै आएको, जनतालाई चाहिँ यदि हामी आवश्यक छ भने हामीलाई भोट दिँदा हामीले माइन्ड गर्दैनौँ भन्ने हो। हामी माग्दैनौँ भोट। किन माग्दैनौँ भन्नाले हामी मगन्ती भएर बाँच्दैनौँ। किन भन्नाले हामीले जनतालाई दिनको लागि आफूलाई त्याग गरेको छौँ, बलिदान गरेको छौँ, आफूभित्र प्रवेश गरेको छ। जनतालाई हामी खाँचो छ भने माग्दैन। किन भन्नाले हामीले छोयो भने रोग निको हुन्छ, तपाईँलाई थाहा नै छ। त्यसकारण छोएर रोग निको गर्ने मान्छेहरू यदि चाहिँ वडाको अध्यक्ष भइदिएको भए त्यो वडा अस्पताल बन्छ, अस्पताल खोज्नै पर्दैन। लो यो राजनेतालाई भोट दियो भने अस्पताल बनाउनु पर्छ, डाक्टर बोलाउनु पर्छ। ये हामीलाई भोट दियो भने अस्पताल यही बनाइदिन्छु, डाक्टर मै हुँ। अच्छा, त्यसकारण हामीलाई भोट दिए भने माइन्ड छैन। तपाईँ यसरी पनि जान सक्नुहुन्छ। त्यसकारण उनीहरूले जिल्लाका विभिन्न चाहिँ सरकारी स्रोत र साधन छ, त्यहाँ चाहिँ चुनाव आउँदाखेरि मजाले चाहिँ जनताले उनीहरूलाई उपयोग गर्नेछन् र त्यो सरकारी स्रोत र साधनलाई प्रयोग गरेर निःशुल्क रूपमा मनोक्रान्तिका सबै ज्ञान त्यो गाउँका मान्छेले अझ सरकारीको अनुदानलाई जोडेर पनि प्रयोग गर्न सक्छौँ। त्यो हो मनोक्रान्तिको योजना। इनकेस चुनावमा हारिहाल्यो भने मनोक्रान्ति म्याट्रिक्समा आउनु सिकाउँछु, जितिहाल्यो भने सिंहदरबारमा बसेर सिकाउँला। अब जनतालाई सिंहदरबारमा आएर सिक्नु छ भने हामीलाई जिताउनु पर्यो, होइन गोदावरीमा आएर सिक्नु छ भने हामीलाई हरायो भयो। Choice is yours. त्यसकारण लिने ठाउँ आफू हो, दिने ठाउँ राजनीति हो, तर यहाँ नभइकन दिने केही पनि हुँदैन। त्यसैले हामीले 5 वर्ष तपाईँको समय मागेका छौँ। तपाईँले 5 वर्ष समय मनोक्रान्तिलाई दिनुहोस्, यो विश्व ब्रह्माण्ड तपाईँकै हुनेछ, त्यो पक्का पक्का। किन भन्नाले त्यतिन्जेलसम्म तपाईँ हेल्थी हुनेछ, ह्याप्पी हुनेछ, क्रिएटिभ हुनेछ। तपाईँले 5 वर्ष लगानी गर्न सिक्नुहोस्। यो माओवादीको युद्धमा मान्छेले बन्दुक समातेर 20,000 सेना भयो कि बेचराहरूले ज्यानको आहुति दिए यो देशमा। हेर्नुहोस् त, खोलो बगाए रगतको। हामीले त्यो पनि मागेनौँ, हामीले त्यो जिन्दगी फर्काउने बाचा गरेका छौँ, तर मात्र तपाईँसँग 5 वर्ष मागेका छौँ। माओवादीले जति मागे त्योभन्दा हजारौँ गुणामा थोरै समय माग्यौँ नेपाली जनतासँग, र माओवादीले जति दिन सक्छ नेपाली जनतालाई त्योभन्दा हजारौँ गुणा बेसी दिन सक्ने पनि पक्का पक्की। किन भन्नाले माओवादीसँग आत्मा रूपान्तरणका कुनै योजना छैन। फेरि एकपल्ट माओवादीले अहिलेसम्म गरेको जनतासँग 100% मागे, अब दिने 1% हो। मनोक्रान्तिले जनतासँग 1% माग्छन् समय, दिने 100% हो। त्यसकारण यो योजनामा तपाईँलाई म खुला दिलले स्वागत गर्छु। हामीले यहाँ सुरु गरिसकेका छौँ। अब तपाईँ चलमलाउनुहोस्। अब 5 वर्ष भनेको केही पनि होइन, खेल्दै नाच्दै जान्छ। यहाँ त नाच्नु खेल्नु हाँस्नु त्यही। त्यसैले हामीले मनोक्रान्ति संसद प्र्याक्टिस गरिसकेका छौँ। सुखद समाचार, हाम्रो मनोक्रान्ति संसदमा हाम्रा योद्धाहरूलाई हामीले विभिन्न काम जुन छन् यहाँ, जस्तै अब सरसफाइको काम पर्यो भने त्यसलाई चाहिँ त्यही मन्त्रालय जिम्मा, स्वास्थ्यको काम पर्यो भने स्वास्थ्य मन्त्रालय। त्यसकारण यहाँ चाहिँ जसले उपचारमा लागिरहेका छन् उनीहरू स्वास्थ्य मन्त्री हुन्। अनि हाम्रो सभा बस्छ, सभा हरेक 3 बजे हाम्रो सभा हुन्छ र त्यो सभामा, त्यो संसदमा प्रतिपक्ष हुँदैन, दुई पक्ष छ त्यहाँ, तर प्रतिपक्ष हुँदैन, पूरक पक्ष हुन्छन्। याद राख्नुहोस्, पूरक पक्ष, प्रतिपक्षले त दुश्मन जनाउँछ, त्यसकारण हाम्रो कोही दुश्मन छैन। त्यसकारण हाम्रा विरोधी पार्टी भनेको यहाँ पहिलो ग्रुपमा आएकालाई हामीले सरकार पक्षमा लग्यौँ, दोस्रो ग्रुपमा आएकालाई उनीहरूलाई पूरक पक्षमा लग्यौँ। अनि उनीहरूको बिचमा जुन संवाद हुन्छ, विवाद हुँदैन। त्यसको लागि हामीले प्यारलल थिङ्किङको संसारको सबभन्दा पछिल्लो विचार शैलीलाई त्यहाँ प्रयोग गराउँदैछौँ। किन भन्नाले भोलि चाहिँ हामीले चाहिँ सिंहदरबारमा गएर पनि त्यही प्यारलल थिङ्किङबाट राष्ट्रलाई चाहिँ सञ्चालन गर्नुपर्छ, त्यो पुरानो घिसीपिटी चाहिँ तरिकाबाट। र त्यो पनि प्र्याक्टिस यहाँ हुँदैछ। र हामीले बिलहरूलाई अथवा कुनै नौलो कुरालाई पास गर्नु पर्दाखेरि ताली बजाएर होइन, हाँसिएर पास गर्छ। किनभने हाँस्यो कि पास भयो बिल, किन भन्नाले राष्ट्रलाई त हँसाउनु छ, ताली ठोकेर हात दुखाउनु मात्रै छैन, हाँस्यो भने त रोग नासिन्छ।